आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। आजको रियल फेसमा एकजना विशिष्ट अतिथि हुनुहुन्छ र स्थायी परराष्ट्र नीति नै नभएको भनिएको देशका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेलाई आज हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले एउटा टाइटल भने होइन, एउटा स्थायी परराष्ट्र नीति नै नभएको देश भन्दा एकजना परराष्ट्र मन्त्रीलाई कस्तो लाग्छ?
अलि रियालिटीमा बेस भएन कि जस्तो मलाई लाग्छ।
किन त्यस्तो लाग्छ?
किनभने कुनै पनि मुलुकको परराष्ट्र नीति नभएको हुँदैन। परराष्ट्र नीतिका बुझेँ मैले।
मैले त्यहाँ स्थायी भन्ने शब्द अगाडि राखेको छु।
अब स्थायीलाई पनि मान्छेले कसरी पर्सिभ गर्छ भन्ने पनि, कसरी बुझ्छ भन्ने कुरा हो। त्यो भनेको के हो भने एउटा हिसाबले भन्ने हो भने परराष्ट्र नीतिका केही स्थायी आधारहरू हुन्छन्। यसको भूगोल, यसको इतिहास, यसको कल्चर, यसको अर्थतन्त्र, यसको केही स्थायी आधारहरू हुन्। त्यसपछि यसले लिएको राजनीति, यसले जनतालाई बनाएको सचेतनता, अनि यसले आफ्ना छिमेकीहरूसँग डिलिङ गर्ने बनाएको व्यवस्था र विभिन्न मुलुकहरूसँगको यसले गाँसेको सम्बन्धहरू र ती मुलुकहरूसँग आफूले गर्नुपर्ने कुराहरू र सबभन्दा सबै विषयवस्तुको केन्द्रबिन्दु भनेको मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र मुलुकको तपाईँको समृद्धि, यसलाई मध्यनजर गरेर परराष्ट्र नीति बनाएको हुन्छ। अब स्थायी र अस्थायीको कुरा गर्दाखेरिमा एउटा मैले अघि भने यो बुझाइमा पनि भर पर्छ भनेर। त्यो भनेको के हो भने संसार गतिशील छ, परिवर्तनशील छ र त्यही अनुसार चाहिँ मुलुकमा राजनीति, समाज, अर्थतन्त्र पनि क्रमिक रूपमा अगाडि बढिरहेको हुन्छ।
मेरो एक लाइन थियो जो स्थायी परराष्ट्र नीति नभएको देश भन्ने, त्यो लाइनमाथि तपाईँले यति लामो टिप्पणी गरिसकेपछि मलाई भन्न मन लागेको चाहिँ जति जति शासन व्यवस्थाहरू परिवर्तन हुँदै गए हामीले हाम्रा परराष्ट्र नीति, अरू देशलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्दै आयौँ। त्यसको असरमा आज पनि हामी त्यही असन्तुलित अवस्थामा छौँ कि हामीले छिमेक मुलुकसँग राख्ने सम्बन्धलाई सन्तुलित बनाउन सकेका छैनौँ। सँगसँगै अन्य देशहरूसँगको हाम्रो सम्बन्ध पनि बलियो रूपमा स्थापित हुन नसक्नुभित्र, एउटा पद्धतिभित्र सम्बन्ध स्थापित हुन नसक्नुभित्र स्थायी परराष्ट्र नीति कमजोर हुनु नै हो भन्ने कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ होइन?
म तपाईँलाई पहिले यो कुरा भन्छु कि हाम्रा दुईटा छिमेकी मित्रहरू हुनुहुन्छ। ती छिमेकीहरूसँगको एउटा समयको सम्बन्ध एउटाको नजिक र अर्काको टाढा भएर गर्ने अथवा एकातिर फर्केर अर्कोतिर घुर्की लगाउने खालको पनि कुनै इतिहासको कालखण्डमा भयो होला। तर अहिले हामी जुन अवस्थामा बसेका छौँ ती छिमेकी राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध सुमधुर छ। र एउटा कुरा म तपाईँलाई बताउँछु कि नेपालको भूमिलाई उहाँहरूको विरुद्धमा प्रयोग हुन नदिने र नेपालको विरुद्धमा उहाँहरूको तर्फबाट पनि कुनै प्रयोग हुन नपाउने त्यस्तो खालको एउटा दृष्टिकोणका साथ हामी अगाडि बढेका छौँ भने आर्थिक पद्धतिको रूपमा हाम्रा दुवै छिमेकी राष्ट्रहरू एसियाका आर्थिक रूपले समुन्नतिमा अगाडि बढिरहेका मुलुकहरू हुन् र त्यसबाट हामी नेपालीहरूले पनि आफ्नो समुन्नतिको बाटो समाउने, त्यसबाट लिन सक्ने फाइदा लिने र हामीले उहाँहरूसँगको सम्बन्धलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा चाहिँ समृद्धिको बाटोमा जाने भनेर हामी लागेका छौँ।
र दर्शकहरू, अबको प्रसङ्ग छ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेसँग कि हालैको दिनमा केही दिन अगाडि म नेपाली कामदारहरू सबैभन्दा धेरै भएको देश मलेसिया पुगेको थिएँ र त्यहाँ नेपाली कामदारहरूको अवस्थाबारे रिपोर्टिङ गरिसकेपछि त्यहाँ स्थित नेपाली दूतावासमा पनि पुगेको थिएँ। म तपाईँलाई यो रिपोर्टिङ गरिरहेको छु एकजना जर्नलिस्ट भएर कि देशको परराष्ट्र मन्त्रीलाई त्यहाँको दूतावासको अवस्थाबारे जानकारी गराउन पाउँदा म आफ्नो पेसाप्रति गर्व पनि गर्दछु। र तपाईँलाई म सोध्न गइरहेको प्रश्न के हो भने सुरुमा त्यहाँको स्थिति जानकारी गराउँछु कि यति बेला मलेसियामा करिब 7.5 लाख नेपाली कामदार छन्। यो वर्ष त्यो सङ्ख्या बढेर 9 लाख पुग्ने बताइएको छ र कामदारको रूपमा मलेसिया आएका मध्ये मृत्यु हुनेको सङ्ख्या गत वर्ष मात्रै 346 पुगेको थियो भने यति बेला पनि जेल र शिविरमा रहेका नेपालीको सङ्ख्या 975 पुगेको छ। र त्यति धेरै नेपालीहरू रहेको मलेसियामा रहेको दूतावास, नेपाली दूतावासमा काम गर्ने कुल कर्मचारीको सङ्ख्या 8 जना मात्र छ।
यो अवस्थामा मलेसियामा रहेको नेपाली दूतावासको दृश्यलाई मैले यति बेला तपाईँलाई शब्दमा बयान गरेँ भने त्यो कुनै नेपालमा हाट बजार भन्ने तपाईँलाई थाहा होला, त्यो हाट बजारमा मान्छेहरू जसरी जम्मा हुन्छन् त्यस्तै अव्यवस्थित तरिकाले नेपालीहरू त्यो दूतावासमा भेला भएका हुन्थे। उनीहरू पासपोर्ट रिन्यू गर्न होस् अथवा आफ्नो समस्याहरू सुनाउन एम्बेसीमा आएका हुन्थे। तर यति धेरै अव्यवस्थित थियो त्यो र अहिले पनि त्यो यति धेरै अव्यवस्थित छ कि तपाईँलाई मैले भने त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गर्ने हो भने त्यो कुनै हाट बजार जस्तो थियो। किन तपाईँहरूले आफ्नो देशको दूतावासलाई पनि यति धेरै अव्यवस्थित र अस्तव्यस्त पारेर राखिदिनु भएको?
तपाईँले यो मलेसियाको राजदूतावास हेरेर जे चित्रण यहाँ गर्नुभयो त्यो चित्रणको निमित्त म तपाईँलाई धन्यवाद दिन्छु। एउटा जर्नलिस्टले गएर त्यहाँको अब्जर्भेसन गरेर तपाईँले एउटा आफ्नै ढङ्गले चित्रण गर्नुभएको छ। त्यहाँको यथार्थलाई हामीले बुझ्नुपर्ने हुन्छ। अस्ति मात्रै आएको यो मानव संसाधन यो रिसोर्स म्यानेजमेन्टको जो मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ तथ्याङ्क दिँदाखेरिमा 4,35,000 नेपाली छन् भनेर भन्नुभयो। हाम्रै मानिसहरूले भन्दा पनि 5 लाख प्लस भन्नुभयो। अहिले तपाईँले ल्याएको तथ्याङ्कमा 7 लाख चाहन्छु र पुग्दै गरेको 9 लाखको तथ्याङ्क ल्याउनु भएको छ।
यो तथ्याङ्कको बीचको सत्य म अलिकति बताइदिउँ हजुरलाई। यो तथ्याङ्क बीचको सत्य के हो भने मलेसियामा नेपालीहरू अवैध रूपमा पनि कामदारको रूपमा छन्, त्यो तथ्याङ्क पनि यसमा जोडिएको छ।
ठिक छ। त्यसैले एउटा कुरा चाहिँ के हो भने मलेसियासँग अहिले पनि हाम्रो के भएको छैन रहेछ भने जो एउटा एग्रिमेन्ट हुनुपर्ने हो, एमओयु साइन हुनुपर्ने हो, त्यो ड्राफ्टको रूपमा रहेको र नभएको अवस्था रहेछ।
एमओयू को कुरा गर्नुभयो,
यस। अनि मैले यो कुरा चाहिँ नि खास गरेर यो लेबर चाहिँ हेर्ने परराष्ट्र मन्त्रालय नभइकन यो हेर्ने चाहिँ नि हाम्रो लेबर मिनिस्ट्री छुट्टै छ। र अहिले परराष्ट्र मन्त्री म भइसकेपछि मैले श्रम मन्त्रीजीसँग बसेर 3वटा मिटिङ गरिसकेँ। अहिले मेरो प्रयत्न के भइरहेछ, म गृहमन्त्रीजीसँग पनि बसेर कुरा गर्नुपर्छ भन्नेमा पुगेको छु। त्यो खास गरेर गृह मन्त्रालयसँग किन बस्नु पर्यो भने इमिग्रेसनबाट काम गर्न भनेर नेपालको मान्छेहरू जति बाहिर जान्छन् तिनीहरूको सफ्टवेयर गृह मन्त्रालयसँग पनि हुनु पर्यो, त्यो लेबरसँग पनि हुनु पर्यो र त्यो फरेनसँग पनि हुनु पर्यो। त्यसरी नै लेबर मिनिस्ट्रीबाट जति मान्छेले बाहिर जाने भनेर लिन्छन् नि त ती मान्छेहरूको सफ्टवेयर चाहिँ नि परराष्ट्रमा पनि हुनु पर्यो र गृहमा पनि हुनु पर्यो। त्यसो भयो भने कहाँ कहाँ कति मान्छे गएका छन्, कुन कम्पनीमा गएका छन्, कसरी गएका छन् भन्ने कुरा हामीले हाम्रो सफ्टवेयरमा हेर्न पाउने हुन्छौँ। त्यसैले अहिले मैले के गर्दैछु भने केही मुलुकहरूमा छिटोभन्दा छिटो कसरी त्यो उहाँहरूको फर्म भराउने र छिटोभन्दा छिटो अहिले नै हामीले यो एमआरपी चाहिँ नि छिटो बनाउनको निम्ति यता हामीले आफ्नो विभागलाई स्ट्रेन्थेन गर्ने, अहिले 6-7 हजार जति दिनमा बनाउन सक्ने त बनाइएको छ, तर त्यसले पनि मिट नगर्न सक्छ भनेर हामी यतातिर जोड दिएका छौँ भने त्यहाँतिर पनि यो लाइभ तपाईँको चाहिँ यो जुन फर्म भर्ने कुरा छ नि त्यो एप्लिकेसनलाई त्यो रूपले गर्ने कि भनेर केही हामी सोच बनाइरहेका छौँ र योजनामा अनलाइन चाहिँ तपाईँको एप्लिकेसन भर्ने विषयमा हाम्रो सोच बनाएका छौँ।
अनलाइनको कुरा
त्यसो भयो भने पनि त्यसरी त्यहाँ आएर भिड लाग्न पर्दैन। अझ त्यसमा हाम्रो त सोच के छ भने खास खास कुनै होइन, यो हाम्रो वर्कआउट भइरहेको अवस्था हो।
सोच कहिलेसम्मको हो?
र हाम्रो के छ भने कतिपय कम्पनीहरूमा जस्तो तपाईँ मलेसियामा हिजो अस्ति 2 दिन मात्रै अगाडि आयो भने तपाईँ उहीँ भएको बेलामा एउटा इन्सिडेन्ट भयो, हो त्यहाँ भयो र हो 7-8 हजार नेपालीहरूले त्यहाँ मिनिमम काम गर्ने ठाउँमा त्यहाँ घटनाहरू घट्यो र त्यसको बारेमा तुरुन्तै खबर भएपछि हामीले दिनुपर्ने निर्देशन पनि दियौँ।
हो, जोरबारुमा म पुगेँ त्यहाँ पनि।
र अब त्यस्तो कम्पनी छ भने तीबाटै तपाईँको अनलाइन तपाईँको फर्म भर्न सकियो भने त्यो मान्छेले त्यहाँ भिड लाग्न आउनु पर्दैन। त्यहाँ एउटा मान्छेलाई राखेर एउटा हामीले चाहिँ नि त्यो गराउन सक्यौँ भने त्यो लाइटमा पनि हामी विचार गरेर होइन कोसिस गरिरहेछौँ र हामी गराउँछौँ।
होइन, गराउन सक्यौँ भने त हो नै मन्त्रीज्यू।
कोसिस नगरी हुँदैन, हामी गराउँछौँ।
जो मलेसियामै एकछिन केन्द्रित बनाउँ, मलेसियाको विषयमा जहाँ दूतावासमा 8 जना मात्र कर्मचारी छन् र त्यहाँ त्यति धेरै पीडा छ भनिएको छ, मेरो प्रश्नको जवाफमा तपाईँले कुनै त्यस्तो भन्नु भएन कि त्यो 8 जना कर्मचारीमा हामी केही थप्छौँ अथवा त्यहाँ केही अन्य क्षेत्रमा जहाँ जोहोर बारू अलिक टाढा छ कुआलालम्पुरबाट, पेनाङ भन्ने ठाउँ अझै टाढा छ, ती ठाउँहरूमा त्यसको काउन्सिलर शाखाको रूपमा हामी बनाउन सक्छौँ।
होइन, त्यो त म सुन्नुहोस् न,
मन त्यहाँबाट राजदूतावासले हामीलाई जनाएको जानकारी अनुसार चाहिँ हामी पहल गरिरहेछौँ भनेर परराष्ट्र मन्त्रालयबाट जानकारी आएको छ पनि भन्ने सुनिएको थियो।
होइन त्यो त के छ भने तपाईँले ठ्याक्कै सोधेको मैले एकदम टिक मार्क लाउने आन्सर गरे भए त त्यो हुन्थ्यो होला। मैले एउटा तपाईँ मार्फत नेपाली जनताले पनि बुझ्नुपर्ने, अरूले पनि जान्नुपर्ने के परिस्थिति छ र के गरिरहेछ भन्ने कुरालाई मैले भने। जहाँसम्म तपाईँको राजदूतावासमा हाम्रो के अरे कर्मचारी थप्ने कुरा छ, त्यसमा हामी कर्मचारी थप्नुपर्छ भन्ने हुन्छ।
कर्मचारी
कर्मचारी थप्दाखेरिमा एउटा कुरा म भन्न चाहन्छु, त्यो के हो भने हाम्रो ब्युरोक्रेटिक सिस्टम, हामीले राजनैतिक सिस्टममा परिवर्तन ल्याएका छौँ, तर हामीले ब्युरोक्रेटिक सिस्टममा परिवर्तन ल्याएका छैनौँ। र अहिले ब्युरोक्रेटिक सिस्टम कस्तो छ भन्दाखेरिमा हाम्रा ऐन कानुनहरूलाई पनि हामीले परिमार्जन गर्ने, नवीकरण गर्ने, तदारुकताका साथ काम गर्न सक्ने बनाउने हामीले बनाएका छैनौँ। भाषणमा, कुरामा, गफमा चाहिँ हामीले डिभोल्युसन भन्ने टर्मलाई खुब प्रयोग गर्छौँ, तर खास तपाईँको कुर्सीमा बस्ने मान्छेले नै निर्णय गरेर तपाईँको लगानी गर्ने जुन किसिमको पद्धति हो त्यो हामी कहाँ अहिले पनि विकास भएको छैन। त्यसैले एउटा तपाईँको दरबन्दी सिर्जना गर्नु पर्यो भने पनि हाम्रा तिनवटा चाहिँ मन्त्रालयमा जानुपर्ने, धाइराख्नुपर्ने, आउनुपर्ने, तपाईँको आवश्यकतालाई देख्ने भन्दा पनि निर्णय गर्ने ठाउँमा कन्भिन्स गर्नुपर्ने, त्यस्तो खालको पद्धतिमा हामी अहिले पनि अल्झिराखेकै अवस्था हो। यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामी क्रियाशील छौँ। त्यसैले हामीले त्यहाँ मात्रै होइन, हाम्रो सबै राजदूतावासमा जहाँ जनशक्ति कम छ, जहाँ प्रेसर बढी छ, त्यो ठाउँमा चाहिँ नि दरबन्दी वृद्धि गर्ने, दरबन्दीमा जाने मान्छेहरूलाई अरू ओरिएन्टेसन गर्ने, ऊ चाहिँ त्यहाँ गएर काम गर्दाखेरिमा यताउति तलमाथि गर्न नपाउने, त्यो सिस्टमलाई नै सुधार गरेर जनशक्तिलाई पनि वृद्धि गर्ने भन्नेमा त हामी क्रियाशील भइराखेको अवस्था हो। केही समयपछि यो देख्न पाइएला,
र मलेसियाको हकमा पनि हामी
त्यो लागू हुन्छ।
चाँडै अर्को नयाँ केही गर्दै छैनौँ मलेसियामा। फरक
चाँडै भनेको अहिले तपाईँको अलिकति त्यो शक्तिलाई अलिकति वृद्धि गर्ने, त्यो चाँडै हुन्छ मैले बुझेअनुसार, किनभने मैले भने भइसकेको छ।
त्यो चाँडै हुन्छ, त्यहाँबाट परिपत्र पनि भइसकेको छ भन्ने बुझ्यो।
अब यहाँ कुराकानी भएको छ र अर्थ मन्त्रालयसँग गएर जोडिएको छ। त्यसैले दरबन्दी सिर्जना गर्ने, त्यसलाई पठाइदिने र त्यो सँगसँगै मैले भने जो साँगुरो अवस्था छ, योभन्दा अगाडि त अझ साँगुरो अवस्थामा रहेको हाम्रो राजदूतावास अहिले अर्को ठाउँमा सरेको छ, तर त्यहाँबाट सर्दाखेरिमा हामीले आफ्नो घरमा सर्न पाउने हिसाबले सोच बनाएका छौँ। अब यसपालि नक्साङ्कन
के बजेट विनियोजन भएको त छैन नि त्यस्तो केही होइन?
होइन, यस्तो छ, अलिकति घर बनाउनुको निमित्त अहिले अर्थ मन्त्रालयले पैसाको उ गरेको छ। हामीले यहाँ भित्र पनि हाम्रो आफ्नै मन्त्रालय छैन, हाम्रो आफ्नो परराष्ट्र भनेर बनाएको मन्त्रालयमा अहिले सामान्य प्रशासन मन्त्रालय बसेको भवन हो र हामी अहिले बसिराखेको अर्थ मन्त्रालयको भवन हो। त्यसैले यहाँ पनि हामी आफ्नो भवनमा जाने, वरिपरिको जग्गालाई हेरेर एउटा आधुनिक आजको युगमा परराष्ट्र मन्त्रालय कस्तो हुनुपर्छ त्यस्तो बनाउने भनेर हामीले कुरा चलाएका छौँ। यहाँ अगाडि बढिसकेका छैनौँ, तर हाम्रो कन्सुलर विभागलाई अहिले हामीले नक्सा बनाउन लगाएका छौँ त्रिपुरेश्वरमा, त्यहाँ हामी भवन बनाउँछौँ। त्यस्तै आइएफए को ठाउँमा हामी भवन बनाउने सोचमा पुगेका छौँ। अनि बाहिर जहाँ हाम्रो जग्गा छ त्यहाँ हामी घर बनाउने, जहाँ जग्गा छैन कि जग्गा किन्ने, भएन भने हेरेर राम्रो ठाउँ छ र पुग्दो मात्रामा छ भने फ्ल्याट किन्ने, यो सोचमा अहिले हामी अघि बढेका छौँ। परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा एउटा समझदारी बनेर अगाडि बढेका छौँ। अहिले जे कुरा तपाईँले मलेसियाको बारेमा सोध्नु भएको छ र अरू मुलुकहरूमा पनि हाम्रा लेबर मार्केटमा धेरै मान्छेहरू गएका छन्, त्यो ठाउँमा पनि यो एक किसिमको समस्या चाहिँ छ। त्यो समस्या समाधान गर्नको निमित्त हामी क्रियाशील छौँ र त्यस्तो चाहिँ सबै ठाउँमा जहाँ तपाईँको कामदारहरू नपुगेको व्हाइट कलर जब गर्न गएकाहरू अथवा टाई सुट लगाएर काम गर्ने ठाउँमा पनि नेपालीहरूका केही समस्याहरू छन्, त्यो ठाउँमा विद्यार्थीहरू गएका ठाउँमा पनि छन्। ती सम्बन्धित मुलुकका मान्छेलाई पनि नेपाली बहादुरहरूलाई तपाईँहरूले हेप्नु हुँदैन। मलेसियाको कुरा गर्दा मलेसिया भन्ने मुलुक निर्माण गर्ने ठाउँमा पनि नेपालीहरूको रगत पसिना बगाएर निर्माण भएको हो र त्यहाँको अहिले जे विकास निर्माण भएको छ त्यहाँ नेपालीहरूको रगत र पसिनाको त्यहाँ तपाईँको चाहिँ नि फ्लेभर मान्छेले पाउँछ। त्यसैले मलेसिया र नेपालको बिचमा यो लेबर मार्केटलाई हेरेर बखेडा निस्किन हुँदैन। दुईटै मुलुकले ससम्मान व्यवहार गर्ने र दुवै देशका जनतालाई सम्मानपूर्ण व्यवहार गर्ने त्यो परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसको निमित्त म मित्र राष्ट्र मलेसियाको जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अनुरोध गर्छु, नेपालीहरूले पनि विदेशमा बस्दाखेरिमा बडो अनुशासित र एउटा तपाईँको सही एउटा अनुशासित नेपाली, इमान्दार नेपालीको हैसियतले नै बस्ने र अनावश्यक रूपमा नअल्झिनु होला भन्ने म उहाँहरूलाई पनि सुझाव र अनुरोध गर्न चाहन्छु।
तपाईँ परराष्ट्र मन्त्री भए यता देशको परराष्ट्र क्षेत्रले के पायो?
एउटा कुरा म तपाईँलाई बताउँछु। म परराष्ट्र मन्त्री भएपछि तपाईँले अघि भने जस्तै हामीले सबै पार्टीहरूको कन्सेन्सस बिल्ड गरेर सबै पक्षहरूको विचारलाई समेटेर एउटा जुनसुकै नेपाली नागरिकले, जुनसुकै राजनीतिक नेताले, जुनसुकै पार्टी र पार्टीभित्रका जुनसुकै तह र तब्काले र समष्टिगत रूपमा भन्दा नेपाली जनताले बोल्दाखेरिमा नेपालको परराष्ट्र नीति यही हो भनेर एउटै भाषा, एउटै दृष्टिकोण, एउटै विचार बोल्ने भनेर मैले छलफल चलाएँ। त्यसमा पहिलेका परराष्ट्र मन्त्रीहरू अनि पहिलेका राजदूतहरू, तपाईँहरू जस्तै चाहिँ विचार परराष्ट्रसँग सम्बन्धित भएर कलम चलाउने र विचार बनाउने यो मिडियाका साथीहरू र केही बुद्धिजीवीहरू, उहाँहरूसँग र प्राइभेट सेक्टरका तपाईँको व्यापारी हरू लगायतसँग छलफल गरेर एउटा निश्चित नेपालको परराष्ट्र नीति चाहिँ यो हो भन्ने खाका तयार भएको छ। दोस्रो कुरा, हाम्रो परराष्ट्रमा जुन जुन ठाउँमा हाम्रा मिसनहरू छन्, हाम्रा राजदूतावासहरू छन्, त्यो ठाउँमा कन्ट्री स्पेसिफिक भएर एउटा मुलुक र अर्को मुलुकको बिचमा भिन्नता हुन्छ। एउटा मुलुकमा भएको नेपाली र अर्को मुलुकमा भएको नेपालीको अवस्था र पेसा त्यहाँ गएर बस्ने परिस्थिति पनि भिन्न हुन्छ। त्यसो भएको हुनाले त्यो ढङ्गका स्पेसिफिक क्राइटेरियाहरू पनि निर्माण गरेको छ र यो मुलुकले अब कार्यान्वयनमा जाँदाखेरिमा पाउँछ र ती अरू अरू मुलुकहरूले अब नेपालसँगको सम्बन्धमा चाहिँ सुदृढ भएर अगाडि जान सकिन्छ र नेपालभित्र चाहे इन्भेस्टमेन्टको कुरा गर्न आउने हुन्, चाहे टुरिज्मको कुरा गर्ने हुन्, चाहे विभिन्न ढङ्गले चाहिँ तपाईँको हाम्रो आवत जावत गर्ने हो, त्यसमा एउटा नेपालभित्र जाँदाखेरिमा विश्वासयोग्य वातावरण चाहिँ छ है भन्ने मेसेज चाहिँ कमसेकम उहाँहरूले पाउन थाल्नु भएको छ। यो यतिखेर नेपालले दिन खोजेको र कोसिस गरिरहेको अवस्था हो।
तपाईँले जुन खाकाको कुरा गर्नुभयो, सबै दलले, सबै समूह, विचार सबैले देशको परराष्ट्र नीति यो हो भन्ने खाका तयार भएको छ भन्नुभयो, त्यो खाकामा के छ?
हामी अहिले संविधान निर्माण गर्ने ठाउँमा गइरहेका छौँ। धेरै पटक हामीले आन्दोलनहरू गऱ्यौँ, उपलब्धि प्राप्त गऱ्यौँ, त्यसलाई संस्थागत गर्न बाँकी रहेको अवस्था हो। अहिले पनि हामी त्यसलाई संस्थागत गर्न गइरहेका छौँ। संविधान निर्माण भइसकेपछि दुईटा कुरा हुन्छ, एउटा राजनीतिक स्थिरता हुन्छ, दोस्रो हिजो द्वन्द्वमा फसेको यो मुलुक अब द्वन्द्व लजिकल इनमा पुगेर समाप्त भएको घोषणा त्यो सँगसँगै हुन्छ। त्यसो भइसकेपछि सबै संसारका मानिसहरूले संसारका आँखाहरू नेपालतिर फर्किँदाखेरिमा के देख्नुहुन्छ भने नेपालमा पोलिटिकल स्टेबिलिटी छ, नेपाल रिसोर्सहरूले परिपूर्ण छ, नेपाली जनताहरू विकासको निमित्त एक ढिक्का भएर अगाडि बढ्न लालायित छन् र नेपालीहरूलाई सघाउन र आफ्नो इन्भेस्टमेन्टबाट फाइदा लिन पनि हामी तयार छौँ भन्ने विदेशीहरूले महसुस गर्नेछन्। राजनैतिक रूपले नेपाल र अरू मुलुकहरूसँगको सम्बन्ध सुदृढ हुनेछ र एकले अर्काको सार्वभौम सत्ता र एकले अर्काको तपाईँको राष्ट्रिय अखण्डताप्रति सम्मान गर्ने, त्यही अनुसार नेपाल र नेपालीहरूमाथि विधि व्यवहार गर्ने त्यस्तो खालको एउटा परिस्थिति चाहिँ सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
यो तपाईँलाई लागेको कुरा भयो होइन?
मलाई लागेको छ र मलाई विश्वास छ यही कुरा तपाईँलाई पनि लागेको छ र यही कुरा धेरै नेपालीलाई लागेको छ र उनीहरूको अपेक्षा छ भन्ने मलाई लाग्छ।
राजदूत नियुक्तिको प्रक्रियामा अहिले परराष्ट्र मन्त्रालयमा जुन खालको राजनीतिक नियुक्तिको प्रक्रिया चल्नु पर्थ्यो त्यो अवरुद्ध भइराखेको छ किन?
यसो हो, अघि केही कुरा मैले भने यो राजदूतावासको सम्बन्धमा सुदृढ गर्ने सम्बन्धमा हामीले एउटा कुरा बुझ्नुपर्छ। योभन्दा अगाडि हामीले धेरै ठाउँमा राजदूतहरू बनाएकै हौँ, तर हाम्रा राजदूतावासहरूको कामको मूल्याङ्कन गर्ने परिपाटी थियो कि थिएन? पर्फर्मेन्स इभ्यालुएसनको पद्धति नै हामीसँग नभएको अवस्था हो। त्यो किन भयो? त्यसको पनि कारण छ। हिजो राजतन्त्र भएको बेलामा राजाको सदिच्छा पुरा गर्नुको निमित्त हाम्रा जम्मै कामहरू हुन्थे।
विकासको कुरा राजाको सदीक्षामा, परराष्ट्र नीति राजाको सदीक्षामा, तपाईँको जम्मै शिक्षा स्वास्थ्य जम्मै कुरा सदीक्षामा आधारित हुन्थ्यो, किनभने सार्वभौमिकता त्यहीँ थियो। आज गणतन्त्रमा सार्वभौमिकता प्रत्येक नेपालीसँग आएको अवस्था छ। त्यसो भएको हुनाले अहिले के भयो त भन्दा हिजोको परिस्थितिभन्दा हामीले हाम्रो राजदूतावासहरूलाई भिन्न ढङ्गबाट परिचालन गर्नुपर्ने अवस्था आएको छ। राजनैतिक रूपले त्यो मुलुक र हाम्रो मुलुकको बीचको सम्बन्ध सुदृढ गर्ने, सामाजिक रूपले त्यहाँको जनता र हाम्रो जनताको बीचको सम्बन्धलाई स्थापित गर्ने, त्यहाँको संस्कार संस्कृति र हाम्रो संस्कार संस्कृतिको बीचको जुन किसिमको सम्बन्ध हो त्यसलाई परिमार्जित गर्ने, अनि आर्थिक क्षेत्रमा त्यो देश र हाम्रो देशको बीचमा के के हुनसक्छ, व्यापारमा के हुनसक्छ, लगानीमा के हुनसक्छ, तपाईँको हाम्रा लगानीको सेयरिङमा के हुनसक्छ भन्ने विषयहरू पनि अहिले उठ्ने बेला भयो। त्यसो भएको हुनाले राजदूतावासलाई सुदृढ गर्ने, राजदूतहरूलाई त्यही ढङ्गले नियुक्ति गर्ने हो। राजदूतलाई नियुक्ति गर्दाखेरिमा अहिले हाम्रो दुईटा पद्धति छ। एउटा हामी परराष्ट्र मन्त्रालयबाट करियर डिप्लोम्याट भनेर पठाउँछौँ। हाम्रो परराष्ट्र मन्त्रालयको करियर डिप्लोम्याटलाई पनि अझै पनि डिप्लोमेसीमा सुदृढ गर्नको निमित्त केही तपाईँको बौद्धिक खुराकहरू, केही तालिमहरू, केही तपाईँको अरू किसिमबाट उहाँहरूको चाहिने योग्यता र क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने देखिएको छ भने राजनैतिक रूपले नियुक्ति हुने मानिसहरू पनि दुःख पाएको कारणले, कुनै राजनैतिक पार्टीको सदस्य भएको कारणले नभएर मुलुकको डिप्लोमेसीलाई राम्रोसँग बुझ्ने, सम्बन्धित मुलुकसँगको उसले डिलिङ गर्नु पर्दाखेरिमा ठिक ढङ्गबाट गर्न सक्ने, अनि मुलुकको हितमा र त्यहाँ भएका नेपालीहरूको हितमा उसले एउटा राम्रोसँग व्यवस्थित ढङ्गले लाग्न सक्ने र त्यो मुलुक र आफ्नो मुलुकको बीचको सम्बन्धलाई सुदृढ गर्न सक्ने ढङ्गले त्यहाँ लाग्नुपर्ने अवस्था छ। त्यसैले यो विषयमा हामी अलिकति छलफल बहस गर्दैछौँ, कुराकानी चलाउँदैछौँ र त्यही हिसाबले हाम्रो त्यो क्षेत्रमा भएका धेरै सक्षम मान्छेहरू छन्, त्यो तीमध्येका चाहिँ उपयुक्त मान्छेहरू हामीले मिलाएर राजदूतावासमा चाहिने नेतृत्व गर्न पठाउने भन्ने भएको हुनाले त्यो क्रम अहिले जारी भएको अवस्था हो। तर मन्त्रालयको तर्फबाट
तर तपाईँले भनेको जस्तो संस्कार चाहिँ स्थापित छैन नेपालमा होइन, राजदूत नियुक्तिको लागि
होइन, यस्तो हो, संस्कार त तपाईँको स्थापित गरेपछि हुन्छ। हामीले प्रयत्न नै गरे। एउटा अङ्ग्रेजीमा भनाइ छ, के भनाइ छ भने standing at the foot boys, gazing at the sky, how can you reach on the top boys if you don't try. त्यसो भए हुनाले त्यो कल्चरलाई स्थापित गर्ने हो भने थालनी त कहीँ न कहीँ गर्नु पर्यो नि।
चाहिँ गर्नु पर्यो।
त्यसको निमित्त हामी अगाडि बढिसक्यौँ, सबैसँगको हाम्रो एक ढङ्गको छलफल कुराकानी भइराखेको छ। अब त्यो कल्चरलाई स्थापित गरेर त्यो मान्यतामा आधारित भएर अब अगाडि बढ्ने बेला भयो भनेर हामी सबै सचेत भएर अगाडि बढ्न हामीले लागिरहेको अवस्था भएको हुनाले एक दिन त्यो कल्चर बहुत राम्रोसँग स्थापित हुन्छ, सबैले महसुस गर्छन्, देखिन्छ।
अलिकति नितान्त व्यक्तिगत क्वेसन पनि सोध्न मन लागेको, तपाईँ एकजना प्रोफेसर पनि हुनुहुन्थ्यो होइन,
सोधौँ थिएँ पहिले
कति वर्ष हुनुभयो,
मैले त्यो युनिभर्सिटीमा जानुभन्दा अगाडि स्कुलमा मैले 5 वर्ष पढाएँ, पछि विश्वविद्यालयमा मैले 20 वर्ष पढाएँ, त्यसपछि मैले छोडेँ। अहिले मैले छोडेको 21 वर्ष भयो।
तपाईँको उमेर कति भयो?
म अहिले 67 वर्ष भएँ।
एमाले के भनेको छ क्यारे होइन, संशोधित विधानअनुसार के 70 वर्ष पुगेपछि के भनेको छ क्यारे होइन, निर्णय गरेको छ।
हाम्रो युवाहरूको एसपिरेसन छ र कि यो नचल्ने भइसकेपछि, वृद्ध भइसकेपछि केही अनुभवको पोको मात्रै बस्ने र नयाँ मान्यता र कुराहरूलाई बुझ्न छोडिसकेपछि पनि कुर्सी नछोड्ने मान्यतालाई त्याग्नुपर्छ, त्यसमा अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू उठेका छन्। मलाई त्यसो भन्दाखेरिमा कुनै आपत्ति हुँदैन, किनभने
मेरो यो सन्दर्भ जोडेको चाहिँ तपाईँको कुनै आपत्ति व्यक्त होस् भनेर होइन, मैले यो सन्दर्भ जोडेको चाहिँ तपाईँ 67 वर्षको हुनुभयो, नेकपा एमालेको संशोधित विधानले भन्दैछ 70 वर्षपछि सक्रिय राजनीति त्याग्नु पर्दछ र तपाईँ अहिले जुन खालको एनर्जेटिक कुरा गर्दै हुनुहुन्छ नेपालको परराष्ट्र क्षेत्रमा केही महत्त्वपूर्ण काम गर्छु भनेर, तपाईँले देशको परराष्ट्र क्षेत्रमा साँच्चीकै ऐतिहासिक केही काम गर्छु भन्ने अठोट लिनुभएको छ र यो एनर्जी देखाइरहनु भएको छ भनेर सोध्न खोजेको थिएँ।
बिल्कुल यो एउटा के हुन्छ भने संसारको विकास भनेको एउटै मान्छेले जम्मै गर्ने हुनै सक्दैन, तर एउटा थालनी भयो भने त्यो फुट स्टेपबाट नयाँ पिँढी अझ सशक्त रूपमा अझ फराकिलो बाटो बनाएर अगाडि जान्छ र आजको विकास निर्माणलाई हामीले हेऱ्यौँ भने पनि त्यो देखिन्छ। चाहे तपाईँ विज्ञानको चेतनाको जेको कुरा गर्नुहुन्छ, थालनी हुन्छ, बिस्तारै विकास हुन्छ र त्यसले एउटा नयाँ खालको चाहिने एउटा गोरेटोलाई सडक बनाएर अगाडि बढ्छ। त्यसैले यस्ता कुराहरू तपाईँको उमेर गइसकेर पनि उसले इनर्जेटिक भएर उसले एउटा बाटो लिन सक्यो भने उसका पछाडिको नयाँ पिँढीहरूले त्यसलाई अझै सकारात्मक, अझै फराकिलो बनाएर अगाडि जान सक्छन्। यो किन म भन्छु भने हरेक नयाँ पिँढी पुरानो पिँढीभन्दा एडभान्स हुन्छ, पुरानो पिँढीभन्दा इन्फर्मेटिभ हुन्छ, पुरानो पिँढीभन्दा विचारवान हुन्छ, पुरानो पिँढीभन्दा नयाँ संसार निर्माण गर्ने राम्रो इन्जिनियर हुन्छ।
तपाईँ के चाहनुहुन्छ आफ्नो कार्यकालमा नेपालको परराष्ट्र मन्त्रालयबाट त्यस क्षेत्रमा यस्तो चाहिँ ऐतिहासिक काम गरौँ?
मलाई त्यस्तो धेरै तपाईँको एकदम ठुलो ठुलो एम्बिसन मसँग छैन। बढी एम्बिसन हुनेभन्दा बढी कर्ममा विश्वास गर्ने र भएका कुराहरू गर्ने हो। त्यसैले मैले अघि भने हाम्रो मुलुकमा राजनीतिक पद्धति स्थापित राम्रोसँग हुनु पर्यो, त्यो अन्तर्गत परराष्ट्र नीति ठिकसँग चल्नु पर्यो। हाम्रो परराष्ट्र नीतिले हाम्रो राष्ट्रको राष्ट्रियतामा कतैबाट पनि आँच नआउने एउटा वातावरण सिर्जना गर्ने, हाम्रा छिमेकीहरू, हाम्रा विभिन्न ठाउँमा रहेका हाम्रा मित्र राष्ट्रहरू तीसँगको हाम्रो सम्बन्ध सुदृढ हुने र अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई सुदृढ गर्ने र नेपाल अन्तर्राष्ट्रिय जगतमा पनि योगदान गर्न सक्छ भन्ने कुरालाई स्थापित गर्ने। अहिले हामीले यो पिस किपिङ फोर्समा हामी 5औं स्थानमा भएर योगदान गर्दा पनि हामीले नेपालको शान्तिमा चाहिँ यस्तो योगदान छ भनेर स्थापित भएर सबैतिर चाहिँ तपाईँको पुर्याउन नसकेको अवस्था छ। नेपालले हरेक इन्टरनेसनल फोरमहरूमा हामीले एउटा तपाईँको क्रिटिकल भएर इक्जामिन गर्ने, आफ्नो मुलुकको हितलाई ध्यानमा राखेर हरेक कुराको निर्णय लिँदाखेरिमा ठिक ढङ्गबाट निर्णय गर्ने र विश्व परिवेशमा हाम्रा सङ्घ संस्थाहरू, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न निकायहरूमा हामीले आफ्नो उपस्थिति चाहिँ प्रभावशाली रूपमा देखाउन सक्यौँ भने र त्यो सुरुवात मैले मेरो पालामा गराउन कमसेकम सकेँ भने त्यो सबभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने मैले ठानेको छु।
तपाईँका प्रति हाम्रो शुभेच्छा पनि छ।
धन्यवाद छ।
आजको रियल फेसमा उपस्थित भएर परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले भन्नुभयो, स्थायी नभए पनि गतिशील परराष्ट्र नीति छ नेपालको। स्थायी नभए पनि गतिशील परराष्ट्र नीति छ। सबै दल, व्यक्ति, समूहले नेपालको परराष्ट्र नीति यो हो भन्ने खाका तयार भएको छ। राजनीतिक स्थायित्वसँगै परराष्ट्र नीति बलियो बनाउनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। नम्बर 4, मलेसियामा दूतावास बनाउन किनेको जमिन छ, त्यसमा भवन बनाउन प्रयत्नशील छौँ। नम्बर 5, चाँडै अनलाइनबाट एमआरपी फारम भर्ने व्यवस्था मिलाइँदैछ र जहाँ जहाँ नेपालीहरू देश बाहिर छन् कामको सिलसिलामा उनीहरूलाई यसपछि धेरै ठुलो राहत मिल्नेछ। र नम्बर 6, तपाईँले भन्नुभयो संसारभर छरिएर रहेका जुन कुनै पेसा गरिरहेका नेपालीहरूले आफ्नो देशको मर्यादा पनि भुल्नु भएन र ती देशका जो मित्र राष्ट्र भन्नुभयो, मित्र राष्ट्रहरूले पनि नेपालीहरूलाई गर्ने व्यवहार सम्मानित हुनु पर्यो। यी छवटा भनाइमाथि अर्को कुनै टिप्पणी छ भने भन्न सक्नुहुन्छ।
अहिले आजको छलफलका टिप्पणी यिनै हुन्। तपाईँले बडो राम्रोसँग यसको समीक्षात्मक तपाईँको कन्क्लुजन ड्र गर्नुभएको छ, त्यसको निमित्त तपाईँलाई म धन्यवाद दिन चाहन्छु र नेपालको हित र नेपालीको हितमा हामी सधैँ रहनुपर्छ र विदेशी मित्रहरूसँग पनि हामी शान्तिप्रेमी नेपालीहरू, हामी अहिले त हरेक इस्युलाई टेबलबाट समाधान गर्ने राजनीतिक पद्धति बोकेर अगाडि बढिराखेको अवस्थामा ती मुलुकहरूसँग पनि बसेर समस्या आउँदाखेरिमा समाधान शान्तिपूर्ण ढङ्गले खोज्नुपर्छ र निराकरण गरेर अगाडि बढ्न सक्नुपर्छ। यही विषयमा तपाईँले आज बोलाउनु भयो, छलफल गराइदिनु भयो। म तपाईँ प्रेम बानिया र तपाईँको न्युज 24 सिङ्गो परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, हामीलाई पनि समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। अर्को साता अर्का विशिष्ट अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।